So guys, hello everyone, welcome back to my channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ पानी परिरहेको छ क्या, बबाल पानी परिरहेको छ। यो चाहिँ कसको शक्ति हो? ओ मा कसम, कस्तो पुरै पानीले मुखैभरि छ्यापछ्याप बनायो, कसको शक्ति हो भन्नुहुन्छ होला। यो चाहिँ साँच्चीकै पनि यो मालिकाको शक्ति हुनुपर्छ जस्तो लाग्यो। डाँडो पनि पुरै नै पानीले छेकिसकेको छ। अनि आज चाहिँ मालिका जाने दिन भएको कारणले गर्दा पनि पानी परेको भन्ने जस्तो लागिरहेको मलाई। छाता ओढौँ क्या, त्यही पुरै न यो हावा पानीसँगै आयो क्या यहाँ। त्यही भएर म चाहिँ यतातिर एकछिन पानी हालेको थिएँ खेतमा, अब कस्तो भयो पानी भनेर हेर्न आएको थिएँ। अब यतातिर पानी यस्तो परिदिएको तै यो मालिकाको चाहिँ शक्ति चाहिँ छ कि कसम न भगवान् कसम भने गाइज, मालिकाको शक्ति चाहिँ हुने रहेछ क्या। पहिलाको वर्ष पनि यस्तो बवाल पानी परेको थियो, यो वर्ष पनि यस्तो बवाल पानी पऱ्यो। कसम शक्ति चाहिँ छ है, शक्ति छ। मैले माग्छु, म माग्छु, म एक दिन गएर माग्छु भनिरहेको थिएँ म, तर हाम्रो अब त्यहाँ जान मिल्दैन या ऊ त्यहाँ यताउता भन्ने यस्तो कुराहरू सुन्यो नि त मैले। अब जान मिल्दैन अनि या ऊ दमाई कामीहरूले जान मिल्दैन भन्ने सुन्यो। अनि त्यही भएर चाहिँ म नगएको, नत्र त माको केही न केही छ क्या यहाँ, रहस्य चाहिँ लुकिरह। एक दिन म जानेवाला छु, तर यो टाइम चाहिँ म यो बेला पनि जाने भनिरहेको थिएँ, तर यो बेला मिलेन। अब यो अर्को बेला चाहिँ म जानेवाला छु है, कसम गाइस, टेस्ट चाहिँ गर्नेवाला छु कस्तो हुन्छ भनेर। ऊ नभन्दै मान्छेहरू पनि गएर आइसकेका छन् कि ऊ त्यो माथि, ऊ त्यो मान्छेहरू सब न त्यो माथि बडे मालिका के अरे त्यो मालिका, त्यो मान्छेहरू सबै न मालिका गएर आउनु भएको मान्छेहरू हो। अनि म चाहिँ यता खेततिर आएको थिएँ, पानी परेर ओबुल्का भइसक्यो यता चाहिँ। त्यस्तो मोटो बाक्लो पानी चाहिँ आएको छैन, अनि यो खेत सेत भिजाउने जस्तो पानी चाहिँ आएको छ, बबाल दामी न। अनि यतातिर खेतहरू पनि हाम्रो ठिक ठिकै भनौँ भन, पहिला चाहिँ यस्तो पुरै न क्या त्यो दरेना चढ्ने जस्तो भइसक्यो थियो। तलतिरको खेत त हाम्रो केही भएको छैन, पानी नै नआएर केही त्यस्तो पानी नै भएको छैन कि त्यहाँ तलतिरको खेतमा। माथितिरको खेतमा चाहिँ देख्न सक्नुहुन्छ पानीले पुरै च्याप च्याप भरिएको छ। अब चाहिँ ल गाइज, अहिले चाहिँ पानी पनि रोकिसकेको छ। अनि पछि पानी आज चाहिँ कस्तो आयो भन्दाखेरि अब त्यो चाहिँ म इमेजिनै गर्न सक्दिनँ कि त्यस्तो पानी आइसक्यो। अब त्यो म उदाहरण नै देखाउँछु कि हजुरहरूलाई, यो खेतहरूमा छ नि, यो पुरै दरेना चढ्या हुन्थ्यो घामले गर्दाखेरि। हेर्नुहोस् अहिले उतासम्मको यतासम्मको पुरै न के यो माथिदेखि पुरै न फुट्दै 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 यहाँ तलसम्म पुरै न भरिसक्यो के। कति त अब त्यो हाम्रो चाहिँ त्यस्तो ठाउँ छैन, अब भिर पाखा अनि पछि पानी आउने जस्तो ठाउँ छैन, त्यही भएर हाम्रो ठाउँमा चाहिँ त्यसै असर पुग्दैन क्या पानी सानी आए पनि। अनि त्यस्तो अरू न भूकम्प सम्भव अनि के भन्छ त्यो भूकम्पहरू अनि अरू अरू आए पनि त्यो पानी सानी परेर मान्छेको अब धेरै खतरा हुन्छ नि त। अब जस्तै अछामतिर त्यो पुरै न पानी आयो भने गलेर त्यो भिरहरू त्यो पहिरो आउने सम्भावना हुन्छ। अनि अब तलतिर यो तराईतिर अब डुबान पर्न सक्ने सम्भावना हुन्छ। हाम्रोतिर अब त्यस्तो केही छैन, अब पुरै समथल छ अनि डाँडाहरू छ, तर त्यो हाम्रो डाँडाहरूमा छैन। हाम्रोतिर पनि छ अलिकति चाहिँ तलतिर साइडतिर, तराई साइडतिर भनौँ गहिरातिर छ अलिकति, त्यति चाहिँ छैन। अब धेरै छ नि त खतरा अरू ठाउँ, अरू ठाउँमा चाहिँ, हाम्रो ठाउँमा त्यति छैन भनौँ होइन। अनि त्यही हो। अनि पछि आजको भ्लग पनि अब इन्ड गरिदिउँ कि जस्तो लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि अब लङ भ्लग चाहिँ म गराउन पाइनँ कि। आज यस्तो पानी पऱ्यो नि त्यो टक्क बनाऊ भन्ने पनि त्यो ऊ भएन कि। मोबाइल चाहिँ स्विच अफ गरेको थिएँ मैले, एकचोटि बिचमा गडाङ गुडुङ पनि भएको थियो। अनि त्यस्तो गडाङ गुडुङ गर्दाखेरि चाहिँ मोबाइल सोबाइल चलाउनु हुँदैन, नत्र भने अब फेरि टाउकोमा आएर खसिदिन्छ अरे, त्यो चिर्को भन्छ कि त्यो के भन्छ, त्यो चट्यान परिदिन्छ अरे। अनि त्यही हो। अब सो आजको लागि भिडियो पनि यति नै हुन्छ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला, किनभने म 100 क्रस गरिसकेँ सब्सक्राइबमा। Bye bye.